हजुर सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको अनुग्रहले गर्दा फेरि हामी अर्को एपिसोड लिएर तपाईँको सामनेमा आएका छौँ र म निश्चय छु कि प्रभुले आजको पवित्र सन्देशद्वारा तपाईँलाई धेरै आशिष दिनुहुनेछ, मलाई पनि दिनुहुनेछ। बाइबलको वचनको सन्देशलाई अगाडि बढाउनभन्दा पहिला म पवित्र धर्मशास्त्र बाइबल यशायाह 9 अध्यायको 6 पदलाई पढ्न चाहन्छु। 6 पदलाई लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यही 9 अध्यायको 2 पद पनि म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। एउटा ज्योति उदाएको छ। यो अहिले भर्खरै हामीले पढेको बाइबलको भागमा लेखिएको छ कि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। र आजको हाम्रो मननको विषय हो अलौकिक बालक, अलौकिक बलिदान। अलौकिक बालक, अलौकिक बलिदान, सुपरन्याचरल चाइल्ड, सुपरन्याचरल स्याक्रिफाइस। आजको हाम्रो विषय त्यो हो। अहिले भर्खरै यशायाको 9 अध्यायको 6 पदमा र 2 पदमा हामीले पढ्यौँ कि हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। आज हामी यही कुरामा, यही विषयमा मनन गर्नेछौँ। यो बालक र यो छोरो कस्तो बालक हो र कस्तो छोरो हो, किन जन्मेको हो, किन दिएको छ? किनभने हाम्रो आजको विषय हो अलौकिक बालक, अलौकिक बलिदान। 2 पदमा मैले तपाईँको सामने पढेँ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखे र मृत्युको छायामा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। यो बालक जो जन्मेको छ, यो बालकको आगमनले अन्धकारमा बस्नेहरूको लागि एउटा ठुलो ज्योति आएको छ, प्रकट भएको छ, उदाएको छ। अनि त्यो ज्योतिमा हामी हिन्डोल गर्न सक्छौँ र परमेश्वरले हामीलाई अँध्यारोबाट उज्यालोमा लैजानुहुन्छ। संसारभरि नै जब हामी बालकको कुरा गर्छौँ, जन्मको कुरा गर्छौँ, संसारभरि नै अनगन्ती बालकहरू जन्मेका छन्। बालक बालिका जन्मिने प्रक्रिया यो संसार रहन्जेलसम्मै जारी रहन्छ, यो भइ नै रहन्छ, यो भइरहने एउटा प्रक्रिया हो। तर जुन बालकको विषयमा म अहिले तपाईँसँग बातचित गर्न लागेको छु, उहाँ मात्रै एउटा यस्तो अलौकिक बालक हुनुहुन्छ जसको जन्म अलौकिक तरिकाले भएको छ। अलौकिक बालक जसको जन्म अलौकिक तरिकाले भएको छ। उहाँ मात्र एउटा यस्तो बालक हुनुहुन्छ जो यो संसारमा पापी मानिसहरूको निम्ति बलिदान हुनको निम्ति परमेश्वरको थुमा भएर आउनु भएको छ। म येशू ख्रीष्टको विषयमा कुरा गर्दैछु, उहाँको जन्मको विषयमा कुरा गर्दैछु कि उहाँ यस्तो बालक भएर जन्मिनु भयो जो चाहिँ संसारमा पापी मानिसहरूको पापबाट उनीहरूलाई छुटकारा दिएर, शुद्ध पारेर, पवित्र पारेर, उद्धार दिएर स्वर्गमा लैजानका लागि जन्मिनु भएको उहाँ बालक हुनुहुन्छ र उहाँ चाहिँ बलिदानको पाठो भएर, बलिदानको थुमा भएर आउनुभएको हो। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखिएको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आउँदै गर्नुभएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। यो जुन कुरो जसले भनेको छ तिनी बप्तिस्मा दिने यूहन्ना हुन्। उनले येशूलाई आफूतिर आउँदै गरेको देखेर भने, हेर संसारको पापलाई उठाइ लैजाने परमेश्वरका थुमा। उहाँ परमेश्वरका थुमा भएर, एउटा पाठो भएर आउनु भएको छ। यसै कारण प्रभु येशूले यूहन्नाको 10 अध्यायको 11 पदमा उहाँले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूको लागि प्राण अर्पण गर्दछ। अनि त्यो काम उहाँले गरिसक्नु भएको छ, जुन कुरो आज हामी मनन गर्न लागेका छौँ। आजको लागि मैले ल्याएको पहिलो बुँदा चाहिँ अलौकिक बालकको जन्म र नामाकरण। यो अलौकिक बालक जो जन्मिनु भएको छ र उहाँको नामाकरण गरिएको छ, त्यो एउटा रहस्यमय कुरा छ, अचम्मको कुरा छ, किनभने यो अलौकिक तरिकाले भएको छ। यशायाको 7 अध्यायको 14 पदमा लेखिएको छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इम्मानुएल राखिनेछ। कन्या गर्भवती हुनेछ। यो येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशाया अगमवक्ताले गरेको अगमबानी हो, 700 वर्ष अगाडि। अनि तपाईलाई थाहा छ, मलाई थाहा छ, बाइबल पढ्नेहरूलाई थाहा छ, इतिहास पढ्नेहरूलाई थाहा छ कि प्रभु येशू ख्रीष्ट एउटा कन्या जसको नाम मरियम हो, उहाँको गर्भबाट जन्मिनु भएको हो। पवित्र आत्माको शक्ति उहाँमा आएको थियो, पवित्र आत्माले छाया पारेको थियो। परमेश्वरको शक्तिद्वारा तिनी गर्भवती भएर प्रभु येशू ख्रीष्टलाई जन्म दिएको कुरो पवित्र बाइबलले हामीलाई बताउँदछ। अनि सही पनि त्यही नै हो, त्यही कुरा सही नै हो। यो अलौकिक बालकको सम्बन्धमा स्वर्गदूतद्वारा गरिएको अगमवाणी छ, जुन चाहिँ लुका, पवित्र बाइबलको लुका को पुस्तक त्यसको 1 अध्यायको 30 देखि 32 पद र 35 पद म पढ्दैछु। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। येशू नजन्मिकन स्वर्गदूतद्वारा यो घोषणा गरिएको थियो कि तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ, उनको नाम तिमीले येशू राख्नेछौ। 32 पदमा लेखेको छ, उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। 35 पद लुका 1:35 लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुन्छ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। प्रभु येशूको जन्म मानवीय तरिकाले स्त्री पुरुषको संसर्गबाट भएको होइन। जब मरियम गर्भवती भइन्, त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माले उनीमाथि छाया पारेकोले गर्दा उनी गर्भवती भइन् र प्रभु येशू ख्रीष्टलाई जन्म उनले दिएको कुरो पवित्र बाइबलले हामीलाई स्पष्टसँग बताउँछ। अलौकिक बालक जन्मिनु भएको सन्देश स्वर्गदूतहरूले नै दिएका छन्। जब यो अलौकिक बालक, जुन बालक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको विषयमा उहाँ जन्मिनु भएपछि स्वर्गदूतले नै उहाँको विषयमा सन्देश दिएका छन्। लुका 2 अध्यायको 10 र 11 पदमा लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो सन्देश स्वर्गदूतहरूले गोठालाहरूलाई दिएका थिए, गोठालाहरूलाई दिएका थिए। र गोठालाहरूलाई स्वर्गदूतले के भने भनेदेखि, तिमीहरू नडराऊ, म तिमीहरूको लागि बडो आनन्दको सुसन्देश लिएर आएको छु अनि त्यो चाहिँ सबै मानिसको लागि हुनेछ। एकजना मानिसको लागि होइन, दुईजनाको लागि होइन, एउटा देशको लागि मात्रै होइन, अर्को देशको अर्को जातिको लागि मात्रै होइन, तर सबै मानिसहरूको निम्ति यो सुसन्देश हो। अनि त्यो सुसन्देश के हो भनेदेखि, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँको निम्ति र मेरो निम्ति उहाँ बालक भएर जन्मिनु भएको छ, बालक भएर जन्मिनु भएको छ। अब यो अलौकिक बालक जो जन्मनु भएको छ, उहाँको अलौकिक नाम पनि छ। अलौकिक बालकको नामाकरण भएको छ अनि त्यो कुरो पवित्र बाइबलको मत्ती रचित सुसमाचार 1 अध्यायको 21 र 23 पदमा लेखिएको छ। तिनले एउटा पुत्र जन्माउनेछन्, यो पनि स्वर्गदूतले भनेका हुन्। तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। तिनले एउटा पुत्र जन्माउनेछन्। मरियमसँग स्वर्गदूतले कुरा गरिरहेका छन् अनि उनले भनिरहेका छन् कि तिनले एउटा बालक जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। स्वर्गदूतले युसुफसँग र मरियमसँग यहाँ कुरा गरिरहेका छन्। अनि 23 पदमा लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछन्, तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसित। यो 23 पदको खण्ड जो छ, यो भाग जो छ, यो चाहिँ यशायाको अगमवक्ताको पुस्तकबाट उद्धृत गरिएको हो। जुन चाहिँ कुरा यशाया अगमवक्ताद्वारा येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि अगमबानीको रूपमा भनिएको थियो। उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसित। उहाँ परमेश्वर हामीहरूसँग हुनका लागि आउनुभयो। परमेश्वर स्वर्गमा रहिरहनका लागि मात्रै होइन, तर परमेश्वर हामीसँग हुनका लागि उहाँ जन्मिनु भएको हो। फिलिपीको 2 अध्यायको 9, 10 र 11 पदमा लेखिएको छ, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पनि पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। अनि लेखेको छ, यस कारण उहाँले, परमेश्वरले उहाँलाई अति उच्च पार्नु भएर उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। त्यो स्वर्गमा भएको नामहरूभन्दा, पृथ्वीमा भएका नामहरूभन्दा, अधोलोकमा भएका नामहरूभन्दा, सबै लोकहरूमा भएका नामहरूभन्दा येशूको नाम सबैभन्दा उच्च छ। त्यसै कारणले गर्दा यो अलौकिक बालकको अलौकिक नाम चाहिँ परमेश्वर आफैले दिनुभएको नाम हो। अनि त्यो नाम येशूद्वारा मात्रै मानिसहरूले पाप क्षमा पाउन सक्छन्। यो अलौकिक बालकको नाम येशू नभएको भए संसारको कुनै पनि मानिसले पापबाट उद्धार पाउने थिएन। परमेश्वर नै संसारमा आएर पनि यदि उहाँको नाम येशू नभएको भए, जुन नामको अर्थ हो उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ, यदि उहाँको नाम येशू नभएको भएदेखि हामी कसैलाई पनि केही फाइदा हुने थिएन। तर उहाँ अलौकिक बालक भएर जन्मिनु मात्रै भएन, तर अलौकिक नाम पनि उहाँले प्राप्त गर्नुभयो, जुन नामको अर्थ उद्धारकर्ता अर्थात् पापबाट छुटकारा दिनुहुने हो। त्यसले गर्दाखेरि यो नामको विषयमा हामीले याद गर्नुपर्ने हुन्छ, किनकि हामीले मुक्ति पाउनका लागि पवित्र बाइबलमा लेखिएको छ, स्वर्गमुनि मानिसहरूमा अर्को कुनै पनि नाउँ दिएको छैन। प्रेरित 4 अध्यायको 12 पदमा अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनको निम्ति स्वर्गमुनि मानिसहरूको बिचमा अर्को कुनै पनि नाम दिएको छैन। तपाईँ पापमा हुनुहुन्छ अनि तपाईँले पाप गरिरहनु भएको छ र यही पापमा तपाईँको देहान्त भयो भनेदेखि तपाईँको निम्ति त्यो स्वर्ग जाने बाटो बन्द भएकै अवस्थामा तपाईँको मृत्यु भएको हुन्छ। तर जब तपाईँ प्रभु येशू ख्रीष्टलाई चिन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँबाट पापको क्षमा पाउनुहुन्छ भनेदेखि स्वर्गको बाटो तपाईँको लागि खोलिएको हुन्छ, मेरो लागि खोलिएको हुन्छ। यसैले गर्दा येशू नाउँमा मात्रै उद्धार छ, जस कारणले हामीले प्रभु येशूलाई स्वीकार गर्नुपर्छ। आजको लागि दोस्रो बुँदा मैले लिएर आएको छु, अलौकिक बालकको अलौकिक बलिदान। अलौकिक बालकको अलौकिक बलिदान। यो बलिदान जो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि गर्नुभयो, तपाईँ र मेरो पाप धुनका लागि बलिदान गर्नुभयो, आफैले आफैलाई क्रुसमा मर्नका लागि दिनुभयो। त्यति बेला उहाँ 33 वर्षको जवान व्यक्ति हुनुहुन्थ्यो। त्यो जवानीको सबै रगत उहाँले तपाईँ र मेरो निम्ति बगाउनु भएको छ। अघि नै हामीले सुरुमा पढ्यौँ, हाम्रो लागि एकजना छोरो दिएको छ। अनि त्यो छोरो के को लागि दिएको छ? त्यसको उद्देश्य, छोरो दिनुको उद्देश्य के थियो? परमेश्वरको छोरा, परमेश्वरको पुत्र पवित्र बाइबलमा लेखेको छ। त्यसको उद्देश्य के थियो भनेदेखि तपाईँ र मलाई हाम्रो पापबाट बचाउनका लागि यो अलौकिक बालक बलिदान हुनको निम्ति दिएको छ। यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा एउटा थुमाको रूपमा, एउटा पाठको रूपमा दिनुभयो। एउटै मात्र छोरा बलिदान हुनका लागि दिनुभयो। यूहन्ना 1 अध्यायको 29 पदमा लेखेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा, परमेश्वरका थुमा। उहाँ मारिनका लागि आउनुभयो, रगत बगाउनका लागि आउनुभयो। उहाँको नाममा मात्रै उद्धार छ। र यो अलौकिक बालक मृत्युसम्मै आज्ञाकारी भएर रहनुभयो। फिलिपी 2 अध्यायको 7 र 8 पदमा लेखेको छ, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो, स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यो अलौकिक बालकको जन्म भएको मात्रै होइन, उहाँ हुर्कनु भयो, बढ्नुभयो, जवानी अवस्थामा पुग्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, अनि अन्तमा उहाँ तपाईँ र मेरो पापलाई बोकेर कलवरीको क्रुसमा मर्नु भएको छ। यो अलौकिक बालकको बलिदानको रगतले तपाईँ र मलाई हाम्रो पापबाट शुद्ध पार्छ। तपाईँ पापमा लतपत्ती रहनु भएको छ, पापमा डुब्नु भएको छ, पापको दलदलबाट निस्किन चाहनुहुन्छ, एउटै मात्र उपाय छ, त्यो हो प्रभु येशू ख्रीष्टको बलिदान र उहाँको रगत। उहाँको रगत अहिले पनि जीवित छ। पवित्र बाइबलमा लेखिएको छ, हाबिलको रगतले भन्दा येशूको रगतले उत्तम कुरा बोल्दछ। अहिले पनि येशूको रगत जीवित छ अनि येशूको रगतले तपाईँ र मलाई हाम्रो पापबाट शुद्ध पार्न सक्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। प्रभु येशूको रगतले तपाईँ र मलाई हाम्रा पापहरूबाट शुद्ध पार्छ, पवित्र पार्छ र स्वर्गको राज्यमा प्रवेश गर्ने योग्यको बनाउँछ। त्यसै कारणले गर्दा मैले यसलाई अलौकिक बलिदान भनेर भनेको छु। परमेश्वरका पुत्र स्वर्गबाट आएर तपाईँ र मेरो लागि बलिदान गर्नुभएको छ। अलौकिक बालकको अलौकिक बलिदानले हामीलाई एउटा नयाँ आशा दिएको छ, एउटा नयाँ आशा दिएको छ। त्यो के छ भनेदेखि उहाँ आउनु मात्रै, जन्मिनु मात्रै भएन, तर मर्नु मात्रै पनि भएन, मरेर जीवित हुनुभयो, तेस्रो दिनमा मृत्युबाट जीवित हुनुभयो। अनि आज को लागि हाम्रो एउटा सन्देश यो हो कि प्रभु येशू ख्रीष्ट अहिले पनि जीवित हुनुहुन्छ। र यहाँ बाइबलमा लेखिएको छ यूहन्नाको 14 अध्यायको 1 देखि 3 पदसम्म उहाँले एउटा नयाँ आशा हामीलाई दिनुभएको छ। लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय दुखित नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, धेरै ठाउँहरू छन्। त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न जान्छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेँ भने अथवा पारेपछि म फेरि आउनेछु, तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो जिउँदो आशा हो। तपाईँ जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँले यो आशा प्राप्त गर्नुभएको छ कि आज तपाईँले संसार छोड्नु पर्यो भने पनि तपाईँ परमेश्वरको साथमा स्वर्गमा हुनुहुनेछ। येशूको साथमा, उहाँको काखमा, स्वर्गको राज्यमा वैभवलाई उपभोग गरिरहनु भएको हुन्छ। तर तपाईँ जसले आजसम्म प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्नुभएको छैन, तपाईँ येशूलाई ग्रहण गर्नुहोस्। यूहन्नाको 1 अध्यायको 12 पद अनुसार जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। र जब तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुहुन्छ, उहाँले भन्नुभएको यो कुरो तपाईँको लागि पनि लागू हुन्छ। उहाँले भन्नुभयो, म आउँछु अनि तिमीहरूलाई म कहाँ लगेर जान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि सदा सर्वदा हुनेछौ। किनभने यूहन्नाको 14 अध्यायको 6 पदमा उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ पुग्न सक्दैन, स्वर्गमा प्रवेश गर्न सक्दैन, परमेश्वरको घरमा जान सक्दैन। त्यसले गर्दा येशूलाई पछ्याएर, येशूलाई विश्वास गरेर उहाँको रगतद्वारा हाम्रो पाप धोएर हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। यो चाहिँ तपाईँ र मेरो लागि एउटा नयाँ आशा हो अनि एउटा जिउँदो आशा हो। परमेश्वरले हामीलाई आशिष दिउन्, सहायता गरून्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। तपाईँको जीवनमा प्रभुले काम गरेको होस्। म फेरि तपाईँसँग अर्को एपिसोडमा भेट्नेछु। प्रभुले तपाईँलाई आशिष दिउन् अनि प्रशस्त फलिफाप दिउन्, अनुग्रह गरून् अनि तपाईँलाई निको पारुन्। उद्धारको अनुभव तपाईँले गर्न सक्नुभएको होस्। यो सबै आशिषले तपाईँ आशिषित हुनुहोस्। प्रभुको अनुग्रह तपाईँमाथि रहोस्। जय मसीह।